त्यसो भए आज हामी चाहिँ मेन्सुरेसन भन्ने च्याप्टर सुरु गरौँ। मेन्सुरेसन भन्ने च्याप्टर सुरु गरौँ। ल, फर्स्टमा फर्मुलाहरू नै लेखौँ, इम्पोर्टेन्ट फर्मुला भनेर नै लेखौँ हामीले फर्स्टमा, हैन। फर्मुलाहरू नै प्रायः सोधिने फर्मुलाहरू हो, त्यसपछि बल्ल सल्युसन सोधेको हुन्छ हामीलाई जहिले पनि, हैन। ल, त्यसो भए सबैले भन्नुहोस् त मलाई, एरिया अफ ट्रायङ्गल के हुन्छ?
1 by 2 B into H.
Area of triangle, area of triangle भनेको के हुन्छ त? Half of base into height हो, half of base into height. Base भनेको मेरो बी भयो हो, हाइट भनेको मेरो एच भयो। हाइटलाई अर्को के पनि भन्छ त?
Perpendicular.
Perpendicular. Altitude, altitude हैन, हाइटलाई अर्को के पनि भनिन्छ त? अल्टिट्युड पनि भनिन्छ, हैन। हाफ बेस इन्टु हाइट भयो, हैन। मेरो के भयो त? यो ट्रायङ्गल भयो। यो ट्रायङ्गल भइसकेपछि मेरो अल्टिट्युड के हुन्छ त? अल्टिट्युड भनेको यो हुन्छ मेरो एच हुन्छ हो, अनि यो कुनै पनि बेस हुन्छ ट्रायङ्गलको B, half base into height. अनि त्यसो भए यदि साइड्सहरू छ भने त्यति बेला के हुन्छ भन्नुहोस् त? एरिया अफ ट्रायङ्गलको फर्मुला यो मेरो पर्पेन्डिकुलर बेस र हाइट भएको बेलाको फर्मुला भयो, हैन। अब साइड बेला के हुन्छ त मेरो एरिया अफ ट्रायङ्गलको फर्मुला?
Root over S into S minus A into S minus B into S minus C.
ए गच्छौ, हैन। Root under S, S minus A, S minus B र एस माइनस सी हो। वेयर एबिसी भनेको के हो त हाम्रो? एबिसी भनेको के हो? Are the sides of the triangle हो। कुनै पनि ट्रायङ्गलको तिनवटा साइड्स, हैन। Where ABC are the sides of triangle. त्यसो भए एस भनेको के हो त?
A plus B plus C by 2.
हो, एस भनेको के हो त? सेमी पेरिमिटर हो, semi perimeter of triangle. Semi perimeter के हो त? ट्रायङ्गलको हो, जसको फर्मुला रहेको छ A plus B plus C by 2 है। दुईटा हुन्छ हाम्रो ट्रायङ्गलको फर्मुला। जब बेस र हाइट दिएको हुन्छ त्यति बेला हाफ बेस इन्टु हाइट भयो, हैन। जब तिनवटा साइड दिएको हुन्छ हाम्रो ट्रायङ्गलको त्यति बेला चाहिँ हामीले root over S, S minus A, S minus B र एस माइनस सी लगाउँछौँ हो। जहाँ हाम्रो एसको फर्मुला के भन्छ त? A plus B plus C by 2। ल, लेखियो यति।
हजुर सर।
ल, त्यसो भए अब जाउँ है त। ल, त्यसो भए मलाई भन्नुहोस् है त, इक्विलेटरल ट्रायङ्गल भनेको के हो?
सबै साइड्स इक्वल भएको।
हैन, इक्विलेटरल भनेको के हो त? All sides are equal. All sides equal भनेको के हुन्छ? हाम्रो इक्विलेटरल ट्रायङ्गल हुन्छ हो। यस्तो फिगर हुन्छ, यो ट्रायङ्गल बनाएँ मैले, अनि यसमा के भने त? अल साइड यदि मेरो इक्वल छ भने त्यस्तो टाइप अफ ट्रायङ्गललाई के भनिन्छ त? इक्विलेटरल ट्रायङ्गल भनिन्छ। त्यसै गरी आइसोसेलेस ट्रायङ्गल भनेको
दुईटा साइड इक्वल भएको।
हो टु साइड्स इक्वल। अब पिसिएलवालाहरूलाई चाहिँ यो पनि सोधिदिन सक्छ क्या, हैन, जे पनि सोधिदिन सक्छ, त्यही भएर सबै कुरा लेखिराखौँ, हैन। टु आइसोसेलेस ट्रायङ्गल भनेको टु साइड्स are equal. साइन्सवालालाई नसोध्ला तर पिसिएललाई चाहिँ सोध्न सक्छ, हैन। ल, अब दुईटा साइड इक्वल भएकोलाई के भने त मैले आइसोसेलेस ट्रायङ्गल भए भने। त्यसो भए कुनै साइड इक्वल छैन भनेको कुन ट्रायङ्गल हो? ल, नो साइड्स are equal भनेको कुन ट्रायङ्गल हो भन्नुहोस् त? यो कुन ट्रायङ्गल?
Scalene triangle. Scalene triangle.
ल, हैन, स्केलेन ट्रायङ्गल भन्छ है। अब दुईटा त थाहा छ हामीलाई हो, तेस्रो पनि थाहा हुनु पर्यो। अब कुनै साइड इक्वल छैन भने त्यस्तो ट्रायङ्गललाई के भनिन्छ त? स्केलेन ट्रायङ्गल भनिन्छ हो। ल, कुनै एउटा ऱ्यान्डम ट्रायङ्गल बनाइदिएँ जसको कुनै पनि साइड के छ त? इक्वल छैन, त्यस्तो ट्रायङ्गललाई के भनिन्छ त? स्केलेन ट्रायङ्गल भनिन्छ, हैन। अब यो चाहिँ आउन सक्ला पिसिएललाई चाहिँ, त्यही भएर यो कुराहरू पनि ध्यान दिएर राख्नुहोस्। ल, त्यसो भए इम्पोर्टेन्ट अर्को फर्मुला छ हाम्रो के छ भन्दाखेरि अब अर्को ट्रायङ्गलको 3 एरिया अफ इक्विलेटरल ट्रायङ्गल भन्नुहोस् त, एरिया अफ इक्विलेटरल ट्रायङ्गलको फर्मुला
Under root 3 by 4 A square.
हो। एरिया अफ इक्विलेटरल ट्रायङ्गलको फर्मुला के हो त हाम्रो? एकदम इम्पोर्टेन्ट छ है यो, प्राय क्वेसन चाहिँ तपाईँहरूलाई चाहिँ यसबाटै सोधेको छ है। एरिया अफ इक्विलेटरल ट्रायङ्गलको फर्मुला के छ त? √3/4 into A square हो। वेयर ए भनेको के भयो त हाम्रो? A is the length of the sides of the triangle, where A is the length of the sides of the triangle. ल, एकदम इम्पोर्टेन्ट छ यो फर्मुला, नबिर्सिने। अब एरिया अफ इक्विलेटरल ट्रायङ्गल सोध्यो भने √3/4 र इन्टु ए स्क्वायर गरेर हामीले एरिया निकालिदिनु पर्ने हुन्छ। ल, त्यसो भए पेरिमिटर अफ इक्विलेटरल ट्रायङ्गल भन्नुहोस् त।
3A.
Perimeter of equilateral triangle के हुन्छ त हाम्रो? 3a। भन्नुहोस् त, मैले अस्ति पेरिमिटर भनेको के बुझाएको थिएँ भन्नुहोस् त मलाई कसैले? बाहिरबाट हामीले के त लेन्थहरू नापिरहेछौँ, बाहिरको कुनै पनि आउटर पार्ट होइन, जे पनि हुनसक्छ, ट्रायङ्गल, रेक्ट्याङ्गल, स्क्वायर, जे पनि जस्तो पनि सेप। यदि बाहिरबाट मात्रै नापिँदैछ भने त्यसलाई सर्कमफ्रेन्स अथवा पेरिमिटर भनिन्छ हो। अनि भित्रको एरिया हामीले निकाल्दैछौँ भने कन्टेन्ट कति गर्यो त कुनै पनि अब्जेक्टले, त्यसलाई के भनिन्छ त? एरिया भनिन्छ भनेको थिएँ हो। त्यसै गरी पेरिमिटर अफ ट्रायङ्गल, इक्विलेटरल ट्रायङ्गलको फर्मुला के भयो त? 3a, where a is the length of the sides of the triangle. ल, त्यसपछि अर्को के फर्मुला आउँछ त भन्दाखेरि हाम्रो, ल त्यसो भए एरिया अफ रेक्ट्याङ्गलको फर्मुला भन्नु
L into B.
होइन। एरिया अफ रेक्ट्याङ्गल त कसैले पनि बिर्सेको छैन होला। ल, त्यसै गरी पेरिमिटर अफ रेक्ट्याङ्गलको फर्मुला
2 time L plus
2 into L
हो, पेरिमिटर अफ रेक्ट्याङ्गलको फर्मुला 2L plus B. ल, प्रपर्टिज भन्नु त त्यसो भए रेक्ट्याङ्गलको के के हुन्छ? यो मेरो रेक्ट्याङ्गल छ भने ल प्रपर्टिज भन्नु त।
हरेक साइड 90 डिग्रीको हुन्छ अनि सम्मुख भुजाहरू चाहिँ समानान्तर हुन्छ।
ल, के हुन्छ त? ओपोजिट साइड्स are equal हो। एउटा के हो त हाम्रो? ओपोजिट साइड्स are equal हुन्छ हो। अनि diagonals bisect each other at 90 degree होइन, यो पनि 90 डिग्री हुन्छ हाम्रो, यो पनि 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री हुन्छ। अनि यिनीहरू पनि कति हुन्छ त हाम्रो? 90 डिग्री। अनि पुरै पुरै एङ्गल कति हुन्छ त हाम्रो? 360 हुन्छ भन्छ हो। अनि डायगोनल्स are equal. ल, यो कुराहरू पनि ध्यान राख्ने होइन, जुन बेला जे पनि सोधिदिन सक्छ, त्यही भएर ध्यान राख्ने। ल, त्यसपछि area of square, area of स्क्वायरको formula
sir,
भन्नुहोस्
हजुरले लेखेको स्क्रिनमा देखाएको छैन।
त
L square.
होइन, एल स्क्वायर हो। अनि त्यसपछि पेरिमिटर अफ स्क्वायर भनेको
4L।
4 L.
4 times of L होइन। एल भनेको त बुझिन्छ, length of the sides of the कुनै पनि सेप। ल, त्यसो भए भन्नु त प्रपर्टिज अफ स्क्वायर
यो पनि सेम रेक्टेङ्गलको जस्तै चाहिँ हुन्छ,
होइन, के हुन्छ त्यसमा? अल साइड्स are equal हो।
तर all side equal.
अनि के त? Diagonal bisect each other at 90 degree and diagonals are equal. ल ल, त्यसो भए यसको फर्मुला भन्नु त मलाई, area of square, area of square तर विथ डायगोनलको formula, area of square with डायगोनलको formula थाहा छ कसैलाई? यो चाहिँ एकदम एकदम इम्पोर्टेन्ट छ है
1 by 2 b square.
Half D square.
1 by 2 D
हो, एकदम इम्पोर्टेन्ट छ है, यसकोबाट पनि क्वेसन आइरहेको छ। एरिया अफ स्क्वायर विथ डायगोनलको फर्मुला के छ त? हाफ अफ के हुन्छ त? डी स्क्वायर हुन्छ है, where D is the length of the diagonal हो। एरिया अफ स्क्वायर विथ डायगोनलको फर्मुला के हुन्छ त? हाफ अफ डी स्क्वायर। ल, अब यति लेखिसकेपछि मलाई भन्नुहोस् त एरिया अफ प्यारालेलोग्रामको फर्मुला
H.
हो।
यो मेरो के छ त? प्यारललोग्राम छ, जसमा के छ त? ओपोजिट साइड्स are parallel हो, अनि ओपोजिट साइड्स are equal पनि भन्न मिल्यो। त्यसपछि डायगोनल बाइसेक्ट इच अदर पनि भन्न मिल्यो हो। त्यसो भए यसको फर्मुला के छ त हाम्रो? Base into height, base into height h। ल, त्यसो भए एरिया अफ ट्रेपेजियमको फर्मुला भन्नु त। ल भन्नुहोस् त मलाई एरिया अफ ट्रेपेजियमको formula
1 by 2 into sum of parallel sides into height.
हो। अब फर इक्जाम्पल मेरो यो ट्रेपेजियम छ अरे हो। ल मैले यस्तो फिगर बनाएँ एउटा, यस्तो ट्रेपेजियमको एउटा फिगर बनाएँ। मैले यहाँ के भने त हाइट एच भने हो। अनि यो दुईटा प्यारलल साइडलाई के भने त मैले यहाँलाई मैले D2 भने अनि यहाँलाई मैले D1 भने। त्यसै फर्मुला हाम्रो के भन्छ त हाफ अफ प्यारलल साइड भनेको D1 plus D2 अनि इन्टु के गर्नु पर्यो त हाइट है। ल ट्रेपेजियम के भयो त हाम्रो दुईटा प्यारलल साइडलाई सम गर्नु पर्यो अनि मल्टिप्लाई बाई त्यसलाई केले गरिदिनु पर्यो त हाइटले गरिदिइसकेपछि हाम्रो एरिया अफ ट्रेपेजियम आउँछ। ल त्यसो भए एरिया अफ रोम्बसको फर्मुला भन्नु त।
Half of d1, half of 1 by 2 into d1 plus d2.
ल half of D1 into D2 होइन त। 12 number area of rhombus. Rhombus भनेको काइट हो हैन। सेप कस्तो हुन्छ त? यस्तो यस्तो, ल यस्तो बनाए हो, जसमा दुईटा डायगोनल छ। एउटालाई मैले D1 भने, एउटालाई मैले के भने त D2 भने। त्यसो भए के हुन्छ त half of product of the के भनेको हुन्छ त प्रडक्ट अफ the diagonals हुन्छ हाम्रो हो। जसमा के भनिदिन्छ त फर्मुला हाफ अफ प्रडक्ट भनेको D1 into D2 गर्नु पर्यो एरिया अफ रोम्बस। ल त्यसो भए एरिया अफ क्वाड्रिलेटरल के फर्मुला के हुन्छ त भन्नुहोस् त। अब यसमा के गर्नु पर्यो त हाफ अफ कति गर्नु पर्यो त डायगोनल जोड्नु पर्यो। हाफ अफ डायगोनल के गर्नु पर्यो त मल्टिप्लाई गरिदिनु पर्यो। अनि डायगोनलसँग के गर्नु पर्यो त multiply sum of the perpendicular from opposite vertices to the diagonal. अब यो फर्मुलालाई हामीले त्यसमा पनि हेरौँला, न्युमेरिकलमा पनि। सर्कलमा जाउँला। एरिया अफ सर्कलको फर्मुला भन्नु त, एरिया अफ सर्कलको फर्मुला भन्नुहोस्।
Pi r square.
Pi r.
Pi are square हो। अनि रेडियस भनेको के हो त डायमिटरको हाफ, र डायमिटर भनेको के हो त ट्वाइस अफ are. अब यसलाई कसरी पनि दिन सकिन्छ त हाम्रो एक्जामहरूमा? आर भनेको के हो त हाम्रो डी बाई टू हो होइन। यहाँ के लेखिन्छ त डी बाई टूको होल स्क्वायर लेखिन्छ हो। अनि एक्जाममा कसरी सोधिदिन सक्छ त पाई डी स्क्वायर बाई फोरको फर्ममा दिन सक्छ एक्जाममा क्वेसन होइन, अप्सन यसरी दिन सक्छ। त्यही भएर तपाईँले के गर्नु त अब घरमा बसेर के गर्नु त आरलाई यदि रेडियस र डायमिटरको छ भने त्यो फर्मुलाहरूलाई चाहिँ दुइटामा कन्भर्ट गरेर चाहिँ लेखिराख्नु छैन, एक्जाममा कन्फ्युजन नहोस् भनेर है। ल त्यसै गरी पेरिमिटर अफ सर्कल भन्नु त
2 pi r.
हो। पेरिमिटर अफ सर्कल भनेको 2 पाई are, perimeter अथवा सर्कमफरेन्स जे भने पनि हुन्छ है। ल अब यसलाई पनि कसरी लेख्न सकिन्छ त 2 पाई लेखियो, आर भनेको के हो त डी बाई टू हो, अनि 2 2 काट्यो, बाँकी कति भयो त पाई इन्टु डी हो। यति मात्र पनि अप्सनमा आउन सक्छ, झुक्किनु भएन। ल त्यसो भए भोल्युम अफ क्युबोइड भन्नु त कसैले लेख्न भ्याउनु भएको छैन भने भन्नु होला है।
सर एकछिन माथि सारिदिनु न।
फर्मुला भन्नु त
L into B into H.
हो। यो कुनै पनि मेरो यस्तो ल मैले यस्तो बनाइदिएँ हैन, यस्तो ल ल भोल्युम अफ क्युबोइडको formula L into B into H. त्यसपछि सर्फेस एरिया अफ क्युबोइडको formula surface
2 bracket LB plus plus L.
हो 2, पहिला केमा जाने त एल इन्टु बी गर्ने हो, त्यसपछि प्लस बी इन्टु एच गर्ने, प्लस त्यसपछि फेरि केमा जाने त एच इन्टु एल हो, एच इन्टु के गरिदिने त एल गरिदिने। हाम्रो surface area of the cuboid आउँछ। त्यसपछि अर्को के छ त length of the diagonal of क्युबोइडको formula. ल यसको फर्मुला भन्नु त length of the diagonal of the क्युबोइडको formula, यसको फर्मुला चाहिँ root under L square plus B square plus H square हो। यो आउन सक्ला है एक्जाममा। ल भोल्युम अफ क्युबोइड र surface area of the cuboid त सबैलाई थाहा हुन्छ, थाहा नहुने भनेको यसमा होइन length of the diagonal of the cuboid हो, यो चाहिँ सोधिदिन सक्ला। ल त्यसो भए भोल्युम अफ क्युबको फर्मुला भन्नु त, भोल्युम अफ क्युबको फर्मुला
L के अरे यल क्युब।
ए क्युब अथवा एल क्युब जे पनि भने, ए मैले साइडलाई जुन सिम्बोलले देखाएको छु त्यही सिम्बोल होइन, ए क्युब पनि लेख्न मिल्यो अथवा एल क्युब, हामीलाई हामीले एल क्युब नै युज गरौँ होइन। ल त्यसपछि सर्फेस एरिया अफ the क्युबको formula, surface area of the क्युबको formula के हुन्छ त 6L square हुन्छ है। ल लेखियो।
हजुर सर।
ल त्यसो भए मलाई भन्नु त भोल्युम अफ सिलिन्डरको formula
Pi r square
हो, Volume of cylinder हो।
Square H.
मैले सिलिन्डर कस्तो बनाएँ त भन्दाखेरि ल यस्तो यस्तो ताने यस्तो ताने, त्यसपछि यो मैले सिलिन्डर भने हो जसको रेडियस are छ अनि त्यसपछि हाइट छ। ल अनि यहाँ पनि बेस एरिया के छ त हाम्रो जसको रेडियस are छ। ल भोल्युम अफ सिलिन्डरको फर्मुला के भयो त पाई आर स्क्वायर एच. त्यसो भए बेस एरिया अफ the सिलिन्डरको के हुन्छ त फर्मुला?
2 pi r h.
होइन, base area of the cylinder हेर्नु त, बेस एरिया भनेको के छ त हाम्रो सर्कल मात्रै छ होइन। सिलिन्डरको बेसमा के छ त सर्कल छ होइन, सिलिन्डरको बेसमा के छ त सर्कल छ। त्यसो भए एरिया अफ the circle नै हुन्छ है, यो चाहिँ पाई आर स्क्वायर एच मात्रै हुन्छ, पाई आर स्क्वायर मात्रै हुन्छ हो। किनभने सिलिन्डरको बेसमा के छ त हाम्रो सर्कल छ, सर्कल भइसकेपछि एरिया अफ सर्कल नै हुन्छ। Base area of the cylinder भन्नु नै के हो त हाम्रो एरिया अफ the circle नै हो, त्यही भएर पाई आर स्क्वायर मात्रै हुन्छ। ल त्यसो भए total surface area of the cylinder भन्नु त,
2 pi r square plus 2 pi r h.
Total surface area of the सिलिन्डरको formula के हुन्छ त भन्नाले 2 पाई आर र आर प्लस एच है। ल मल्टिप्लाई गरेर लेखिराख्नु परेन, 2 पाई आर आर प्लस एच लेखे पुग्छ। लेखियो? ल लेखियो होला है। त्यसो भए 19 नम्बरमा जाउँ। त्यसो भए भोल्युम अफ प्रिजमको formula
A square h.
area of base into height हो नि त, area of base into height. अनि त्यसो भए प्रिजमको बेसमा के हुन्छ भन्नु त, यो मेरो प्रिजम
square। Square.
हजुर प्रिजम छ अरे हैन, अनि प्रिजमको बेसमा के हुन्छ भन्नु त?
E square.
ए स्क्वायर के भने मैले बुझिनँ। एरिया के हुन्छ त हाम्रो प्रिजमको बेसमा के हुन्छ त? हाम्रो ट्रायङ्गल हुन्छ। ट्रायङ्गल भइसकेपछि एरिया अफ बेसमा के को फर्मुला लाउने त? ट्रायङ्गलको फर्मुला लाउने हो क्या, अरू केही पनि होइन हो। एरिया अफ बेस भनेको हाम्रो बेस हेर्ने क्या, बेसमा कुन सेप बनिरहेछ त होइन। अब प्रिजमको बेसमा के सेप बनिरहेको छ र ट्रायङ्गल सेप बनिरहेको छ भने हाम्रो ट्रायङ्गलको फर्मुला युज गर्नुपर्ने हुन्छ। ल त्यसो भए भोल्युम अफ पिरामिडको formula
1 by 3 A square h.
हो 1/3 area of base into height. ल त्यसो भए भोल्युम अफ कोन भन्नु त
1 by 3 pi r square h.
हो 1/3 into base into height हैन। एरिया अफ बेस भनेको के हो त हाम्रो कोनको हो। अब यो हेर्नु त कोन छ, कोनको बेसमा के छ त हाम्रो? यो रेडियस are हो भने कोनको बेसमा के छ त हाम्रो भन्नु त? कोनको बेसमा के छ त हाम्रो?
Circle.
सर्कलै छ। त्यसो भए एरिया अफ बेस भनेको के हुन्छ त? पाई आर स्क्वायर हुन्छ इन्टु एच हुन्छ। अब यसबाट फर्मुला के आएको छ त? टोटलमा 1/3 पाई आर स्क्वायर एच यसरी आएको छ क्या हैन। अब 1/3 area of base into height यति हामीलाई थाहा छ, यो भनेको हाम्रो हाइट हो हैन। त्यसपछि बेस हेरिन्छ, बेसमा कुन सेप बनिरहेको छ त, अनि त्यसको हाइटले के अरे त्यो हाइट इन्टु के गरिन्छ त त्यसको एरिया अफ बेसले गरेर हाम्रो बल्ल फर्मुलाहरू आएको हुन्छ। ल यति लेखेपछि अझै के आयो त? ल भोल्युम अफ स्फेयरको फर्मुला भन्नु त।
4 by 3 pi r square.
ल भोल्युम अफ स्फेयरको फर्मुला 4/3 पाई आर क्युब। ल हैन, अब कहिलेकाहीँ अब तपाईँले सबैलाई यो आरवालाको टर्मलाई चाहिँ डी बाई टूको टर्ममा पनि लग्नु होला है। ल यसलाई लगी हेरौँ कति आउँछ त। 4/3 पाई इन्टु are भनेको डी बाई टूको कति हुन्छ त? क्युब हुन्छ हैन। 4/3 पाई इन्टु डी क्युब बाई कति भयो त? 8 भयो। 4 1 जा 4, 4 2 जा 8 हो। पाई डी क्युब बाई कति भइदियो त? 6 हैन। हाम्रो अप्सनमा यसरी पनि आएको हुन्छ हो। त्यही भएर तपाईँहरूले के गर्नु त, जहाँ आर युज भएको छ, जहाँ आर युज भएको छ त्यसलाई के गर्नु त डी बाई टूको फर्ममा लेखेर तपाईँहरूले नोट चाहिँ बनाइराख्नु है, पछि चाहिँ एक्जाममा कन्फ्युजन नहोस् भनेर है। बुझ्नु भएको हो यो कुरा? बुझेको हो कि होइन?
हो सर, बुझ्यो।
ल ल एरिया अफ स्फेयरको फर्मुला त्यसो भए एरिया अफ स्फेयरको फर्मुला 4 पाई आर स्क्वायर हैन। अब यसलाई पनि लगी हेरौँ, 4 इन्टु डी बाई टूको होल स्क्वायर हो, 4 into pi into D square by कति त 4 हो। 4 4 काटियो, कति बाँकी रह्यो त? पाई डी स्क्वायर मात्रै बाँकी रह्यो हो। यसरी पनि अप्सनमा आउन सक्छ। त्यही भएर एउटा मेन फर्मुला याद गर्ने पहिला, यो फर्मुला याद हुन्छ, यो फर्मुला याद हुन्छ, यो फर्मुला याद भइसकेपछि हामीले आरको ठाउँमा डी बाई टू लेख्न सक्छौँ, त्यसपछि तपाईँहरूले निकाल्न सकिहाल्नुहुन्छ। ल त्यसो भए कर्भ सर्फेस एरिया अफ हेमिस्फियरको फर्मुला भन्नु त।
2 pi r square.
ल curved surface area CSA of hemisphere is equals to 2 pi r square. अनि टोटल सर्फेस एरिया भनेको, total surface area of hemisphere भनेको 3 पाई आर स्क्वायर हैन।
3 pi
अनि त्यसपछि भोल्युम अफ हेमिस्फियर भनेको,
2 by 3 pi r cube.
ल भोल्युम अफ हेमिस्फियर भनेको 2/3 पाई आर क्युब। पिसिएलवालालाई चाहिँ सबै फर्मुला कण्ठ गरेर राख्नुहोस् है, साइन्सवालालाई सल्युसन सोध्ला हैन, अनि पिसिएलवालालाई चाहिँ मेन भनेको फर्मुला नै हो। ल त्यसो भए एउटा area of sector of a circle भनेर पनि कहिलेकाहीँ आइरहेको हुन्छ। यसको फर्मुला थाहा छ? यो चाहिँ साइन्सवालालाई आउला है। ल भन्नुहोस् त area of sector of a सर्कलको formula. यो अप्सनलमा पढ्नुभयो होला, भन्नुहोस् त के हुन्छ? अप्सनल पढेकाहरूले भन्नुहोस् त, सबैले पढ्नुभयो होला अप्सन त। एरिया अफ सर्कललाई लेख्ने, एरिया अफ सर्कलको फर्मुला हामीलाई थाहा छ, पाई आर स्क्वायर इन्टु के लेखिदिने त थिटा बाई 360 डिग्री लेखिदिने हो। मल्टिप्लाई बाई theta by 360 गऱ्यो भने हाम्रो area of sector of the सर्कलको formula आउँछ है। त्यसै गरी perimeter of sector of circle Pico formula के हुन्छ त भन्दाखेरि 2 पाई आर हाम्रो एरिया अफ सर्कलको भइहाल्यो इन्टु थिटा बाई 360 हुन्छ नै, प्लस यसमा के एड गरिदिने त 2r गरिदिने है। Pi r square into theta by 360 छँदैछ हो, अनि त्यसपछि 2r हाम्रो एड गरिदियो भने चाहिँ perimeter of sector of the सर्कलको formula आउँछ। ल अनि एउटा अझै चिज आइरहेको हुन्छ फ्रस्ट्रम। फ्रस्ट्रम भनेको के हो थाहा छ कसैलाई?
हजुर।
यो लेख्नुभयो, यो यति सक्यो? ल यति सकेको छ भने मैले भने है 26 नम्बरमा FRUSTRUM frustum भने थाहा छ? यो पनि आइरहेको हुन्छ है, यो पनि आइरहेको हुन्छ फर्मुला, यसको चाहिँ फर्मुला चाहिँ आइरहेको हुन्छ है। अब फ्रस्ट्रम भनेको के त, यो मेरो कोन छ, अब कोनको यदि माथिल्लो भाग चाहिँ काटिदियो रे हैन, कोनको यदि माथिल्लो भाग काटिदिएको छ भने कस्तो सेप आउँछ त हाम्रो यस्तो सेप आउँछ हो, यस्तो सेप आउँछ। अनि यसैलाई के भनिन्छ त हाम्रो फ्रस्ट्रम भनिन्छ है। ल यसैलाई के भनिन्छ त फ्रस्ट्रम भनिन्छ। त्यसो भए यसको फर्मुलाहरू के के छ भन्दाखेरि सिएसए अफ फ्रस्ट्रम भनेको, ल अब फर इक्जाम्पल यस्तो टाइप अफ मेरो फ्रस्ट्रम छ अरे हैन। ल माथिल्लो भाग पनि के हुन्छ त मेरो सर्कल नै हुन्छ काटिसकेपछि हो, जसको रेडियस कति छ त यहाँको रेडियस 1 छ मानि हो, अनि यहाँको रेडियस कति छ त R2 छ हो। अनि त्यसपछि यसलाई के भनेको छ त यति भागलाई के भनेको छ त लेन्थ अथवा हाइट भनेको छ भने फर्मुला के हुन्छ त pi r1 plus r2 times of L हुन्छ है, सिएसए अफ फ्रस्ट्रमको फर्मुला हो। त्यसै गरी टोटल सर्फेस एरिया अफ फ्रस्ट्रमको फर्मुला के हुन्छ त pi r1 plus r2 into L plus pi r1 square plus pi r2 square। ल यति। ल यो सिएसए र फ्रस्ट्रम भयो। त्यसै गरी हाम्रो भोल्युम अफ फ्रस्ट्रमको फर्मुला, भोल्युम अफ फ्रस्ट्रमको फर्मुला के हुन्छ त 1/3 pi into h pi r1 square plus pi r2 square plus r1 into r2 हुन्छ है। ल यो तिनटा फर्मुलाहरू पनि पढेर बस्ने है, कहिलेकाहीँ सोध्देला हैन, बेर हुँदैन। ल यति चाहिँ हाम्रो के भयो त
सर एकचोटि स्फियरको।
हजुर हामीले the diagonal of a rectangle is 17 cm and its perimeter is 46 cm, then the area of triangle is 112 centimeter square, 120 centimeter square, 132 centimeter square अनि 289 centimeter square। ल ल एउटा चाहिँ यहाँ डायगोनल अफ अ रेक्टेङ्गल छ भनेको छ हैन। अनि यो डायगोनल अफ अ रेक्टेङ्गलको फर्मुला चाहिँ root under L square plus B square हो है। यो पनि फर्मुलामा लेखिराख्नुहोस् है। डायगोनल अफ अ रेक्टेङ्गलको फर्मुला चाहिँ root over L square plus B square हो है। यो पनि लेखिराख्नुहोस्। मलाई के भनेको छ त, the diagonal of a rectangle is 17 cm and its perimeter is 40 cm। त्यसो भए एरिया अफ अ ट्रायङ्गल चाहिँ पत्ता लगाऊ रे, ए रेक्टेङ्गल, सरी, एरिया अफ के त रेक्टेङ्गल पत्ता लगाऊ रे। ल सकिन्छ यो गर्न हैन। त्यसो भए के लेखौँ त, डायगोनल अफ अ रेक्टेङ्गल दिइरहेको छ मलाई हो। डायगोनल अफ the rectangle कति दिइरहेछ हामीलाई, 17 सेन्टिमिटर दिइरहेछ हो। अनि डायगोनल अफ अ रेक्टेङ्गलको फर्मुला के भयो त हाम्रो root over L square plus B square भयो, is equal to 17 लेख्न पाइयो हो। अब स्क्वायरिङ बोथ साइड गर्ने हो भने मैले रुटलाई उता पठाइदिनु भने कति हुन्छ त, L square plus B square is equal to कति हुन्छ त 17 स्क्वायर। ल 17 को स्क्वायर गर्नु त कति आउँछ
289.
हो, 289 आउँछ। ल मैले यसलाई इक्वेसन 1 भने हो। अब यसलाई इक्वेसन 1 भनिसकेपछि हाम्रो के भनेको छ त अर्को पेरिमिटर अफ रेक्टेङ्गल भनेको छ हो। Perimeter of rectangle, perimeter of रेक्टेङ्गलको rectangle कति छ त हाम्रो 46 सेन्टिमिटर दिइरहेछ। त्यसो भए पेरिमिटर अफ रेक्टेङ्गलको फर्मुला के हो त हाम्रो 2L plus B is equals to 46 cm भयो हैन। अनि यहाँबाट एल प्लस बीलाई एक्लै पारिदिने हो भने 46 बाई 2 गर्न पाउँछु। 46 बाई 2 गर्दै बेला कति आउँछ त 23 आउँछ हैन। त्यसैले एल प्लस बीको भ्यालु कति भयो त 23 भयो हो, 2 नम्बरमा हो। अनि मैले यसबाट के गर्न सक्छु त अब भन्नु त के गर्न सकिएला, भन्नु त के गर्न सकिएला अब लामो भइदिन्छ हामीलाई थाहा छ हैन। अब L square plus B square भनेको हाम्रो A square plus B square छ हैन हो। अनि यो भनेको के त हाम्रो A plus B whole square minus 2ab एउटा फर्मुला छ, फर्मुलाहरू त याद छ नि हैन। अनि अर्को के छ त A minus B whole square plus 2ab। मैले अल्जेब्रा पढाउने बेला सबै लेखाइसकेको छु, तपाईँहरूले गर्नु पनि भइसकेको छ हैन। अब यो फर्मुला किन युज गर्छु त भन्दाखेरि हामीसँग एल प्लस बीको फर्ममा एउटा छ र हामीसँग यसको फर्मुला छ हैन। मैले यसलाई के लेख्न सक्छु त एल स्क्वायर प्लस बी स्क्वायरलाई के लेख्न सक्छु त L plus B whole square हो, किनभने मेरो प्लसमा छ, मैले प्लसवाला फर्मुला युज गर्छु। अनि माइनस 2 के गर्न सक्छु त ए भनेको हाम्रो एल छ र बी भनेको हाम्रो के छ त बी छ हो। अनि हामीलाई एरिया अफ रेक्टेङ्गल भनेको के हो त हाम्रो एरिया अफ रेक्टेङ्गल भनेको के हो त हाम्रो एल इन्टु बी नै हो। अब मैले यसबाट एल इन्टु बी फाइन्ड गरिदिने हो भने त मेरो एन्सर यत्तिकै पनि फाइन्ड हुन्छ हो। अनि L square plus B square भनेको कति छ त हाम्रो 289। अनि एल प्लस बी भनेको कति छ त 23 को स्क्वायर माइनस 2LB। ल 289 23को स्क्वायर गर्नु त कति आउँछ
529.
529 minus 2LB। 289 minus 529 गर्नु त कति आउँछ
240.
माइनस 240 हैन, is equals to minus 2LB। Minus minus काटियो अनि एलबी भनेको कति आयो त 240 बाई 2, 2 1 जा 2, 2 2 जा 4 0 हो। Therefore the area of the rectangle कति हो त हाम्रो 120 cm square. ल बुझ्नु भएको छ यो? ल भन्नु त यो